OEPL को प्रस्तुति।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, सेरेले हसाउँछ, सेरेले हसाउँछ, सेरेले हसाउँछ, सेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हसाउँछ, सेरेले हसाउँछ, सेरेले हसाउँछ, सेरेले हसाउँछ।
सेरेले हसाउँछ।
होइन मने, तँ त लुत्रुक्क परिस त, छेपारो होइन गोयु म 42वटा स्वास्नीको पोयु म भन्थिस्, अहिले त तँ चुइँ चुइँ पारेर छेपारै जस्तो देखिया छ त।
हेर भले, छेपारो होइन, कोही हुँ म, 42वटा स्वास्नीको कोही पनि हुँ म मने काजी। तर के गर्नु, यो नारीको अगाडि पुरुषको केही लाग्दैन रहेछ। अब हेर सेरे, स्वयं देवाधिदेव महादेव पनि नारी रूपी कालिकाको अगाडि लम्पसार परेर बसेका थिए। अब म त मान्छे नै परेँ होइन त सेरे?
टुङ टुङ दिस ध्यान ट्याराङ। हामी मान्छे होइनौँ, हामी महामान्छे हौँ।
नापेस महामान्छे, महामान्छे टुङ टुङ ढिस। मान्छे अगाडि हुँदा हुँदै अब नारीले खुकुरी ड्याङ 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 लिएर आएपछि अब महामान्छे हो भनेर हुन्छ?
यो त तिनको इन्ट्रोडक्सन मात्र थियो, हेभी इन्ट्रोडक्सन। अब यो सेरेको इन्ट्री हुन्छ, हेभी इन्ट्री, त्यो पनि त्यही घरमा।
कसरी?
यसरी। हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
नाम मेरो थुर्रो हुन्छन्
कालिका, सारा गाउँपालिका।
यो घर अब
हाम्रै हो,
यो गाउँ अब यहाँका शत्रु
हाम्रै हो, खेदाइयो।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
ए भिनाजु, हजुरलाई स्वागत छ, स्वागत छ। उहाँहरू त बहुरूपी भएर आउनुभएछ। यहाँहरूलाई यो कालिका सालीको घरमा हार्दिक स्वागत छ, हार्दिक स्वागत छ, स्वागत छ।
ए भले, के हो यो त स्वागत छ स्वागत छ भन्छ।
त्यही पनि
हामीले के सोचेको थियो, के भएको जस्तो पो लाग्यो त।
होइन, यो कालिका त यो गाउँमा आएको, मलाई चाहिँ फाप होला जस्तो छ, मलाई फाप्ला जस्तो छ, न्याम न्याम ट्याप्प चुइचुइ पारेर।
फाप्छ, म फपाउँछु। बरु ए भिना, तपाईँहरूका यी चम्चाहरू देवाधिदेव महादेवका दूतको पहिरनमा किन आएका? यिनीहरूलाई तुरन्त आफ्नो औकातमा ल्याउनुहोस्, होइन भने मेरा यी दूतहरूले खुकुरीको भोजन ग्रहण गरौलान्।
ए कालिका, बिग्रा मोटर कि चालिका, धेरै महादेवसँग धेरै नबोल, होइन भने शराब दिउँला।
हर हर महादेव, हर हर महादेव,
हर हर महादेव, हर हर महादेव।
होइन के चम्चे चम्चे भनिरहनु भएको हो कालिकाजी? तपाईँ झुक्किनु भयो क्या? हेर्नुहोस्, यो देवादिदेव महादेवका पहिरनमा सुन्ड मुन्ड सहित आएका नि अरू कोही होइनन्, यो ऐरे गैरे र हाम्रो सेरे हो क्या, सेरे।
हर हर महादेव।
हर हर महादेव।
सेरे यानि कि मनेकाजीको सुपुत्र, यानि कि तपाईँको दिदीको सौताको छोरो। चुई चुई पारेर न्याम न्याम ट्याप्प।
तर मेरो घर आँगनमा यो हुलिया फापेन।
नफापेर हुन्छ, फाप्नुपर्छ। मैले त्रिशूल हाने भने तपाईँले थाप्नुपर्छ।
नरिसानो भने सेरे, पहिला हेरौँ अब यहाँ के के हुन्छ।
ए भिना, सुनाइदिनुहोस् यो मेरो दिदीको सौताको छोरोलाई, यहाँ मैले जे चाहे त्यही हुन्छ।
हुन्छ के साली नानी, हुन्छ, तिमीले जे भने त्यही हुन्छ। तर पहिला यहाँ भोक पो लाग्यो भने।
काकु भैरे, मेरो भिनालाई भोजन तयार गर। हस्।
ल हिँडियो अब।
ए हे दैती महाराज, ल आज चाहिँ तपाईँसँग बागजाल खेल्ने हो। ल छोरी आयो होइन त?
आई, तर म त आज खेल्न भ्याउँदिनँ, म त ससुराली हिँड्या।
ससुराली हिँडे होइन? स्वास्नी नै नभएको मान्छे ससुराली? स्वास्नी त उहाँ काशी गएको छ भने होइन?
ए बाबा, स्वास्नी नभएर के भयो, ससुराली त यथावत छ नि त, दर खानु परेन, तिज आएन भने
ए बाबा, स्वास्नी नभएको ठाउँमा पनि ज्वाइँ एक्लै गएर तिजमा खान जाने
मिल्छ। लु म त हिँडेँ है आज।
अब यो दैत्य पनि दर खानु भनेर ससुराली हिँड्यो, आफू पनि ससुराली जान पर्ने, के गर्नु? ससुराली कता घर कता, यो मनेले ल्याएर फसाएर राखेको छ यता। हेत्तेरिका, अब त्यो सुन्दरी भाउजू भइदिए भए पनि दर यसो पकाएर खान दिन्थिन् होला। कसरी दर खाने? दर त खानै पर्यो। ए त्यो कालिका देवीसँग आज राति म पनि दर खान्छु, न्याम न्याम ट्याप्प। कालिका देवीलाई फकाएर पनि चुई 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 पारेर दर त खानै पर्यो नि, होइन त? आहा कालिकाजी, ल अब तपाईँले मलाई खुवाउनु पर्यो, मैले तपाईँलाई खुवाउँछु है त। तपाईँ केरा खानुहोस् ल।
म त नखाने भो
होइन खानु, तपाईँ केरा खानुहोस्। अब यस्तै हो, हेर्नुहोस्, तिज भनेको कुरा रमाइलो चाडबाड हो, मनाएर खानुपर्छ। ल है,
है। यो स्याउ पनि कुप्प
कति राम्री दिएको
कस्तो माया गरे।
यही गाउँमा बसेर तिम्रो र मेरो टेन्टन मेन्टेन गर्नुपर्छ कि के हो?
साँच्ची हो?
अनि होइन त। ल मजाले दर खाइहाल्यो। अब भोलि छम छम गाउँभरिका मान्छे बोलाएर नाच्ने हो। त्यसको भोलिपल्ट सबै गाउँै उल्टेर नाइ नभन्नु ल 5 हेर्न जाने हो, न्याम न्याम ट्याप्प।
तिजको बेलामा दाजै लिन आउनुभयो, तिजको बेलामा दाजै लिन आउनुभयो, सासु र ससुराले वचन लाउनुभयो, सासु र ससुराले वचन लाउनुभयो।
पैसा गयो मोल बोकेर असार जेठ डल्ला फोरेर, पैसा गयो मोल बोकेर जेठ डल्ला फोरेर, जेठ असारभरि हिँड्न पर्यो मकै गोडेर,
असारभरि हिँड्न पर्यो मकै गोडेर, असारभरि हिँड्न पर्यो मकै गोडेर।
साउनको चिसो खेतमा घाँस काट्न पर्ने, साउनको चिसो खेतमा घाँस काट्न पर्ने, एकैछिन ढिलो भए सासु
मेलामा तिजको बेलामा सबै जान्छन् मेलामा, मछरीको आँसु खस्यो दैला बेलामा, मछरीको आँसु खस्यो दैला बेलामा।
हेत्तेरी, दर पनि खाइयो नाचियो पनि, म त सपनामा पुगेछु। हेत्तेरी, यो सपनामा बसिरहेर हुँदैन।
सेरेले हसाउछ।
म त सपनामा पुगेछु। हेत्तेरी, यो सपनामा बसिरहेर हुँदैन।
अब स्वास्नी नभए पनि बल्ल बल्ल ससुराली गएर दर खाउँ भनेर पुग्न पुग्नै आँटेको थिएँ, तपाईँले बोलाउनु भयो। यस्तो राम्रो चाडपर्व पनि मनाउन दिनु भएन। ल भन्नुहोस्, हामीलाई यहाँ तपाईँले किन भेला गरेको?
Inspector TN Luitel, Taranath Luitel, nickname आधा तालु, तिमीलाई अपहरण गर्नेको नाम, थर, ठेगाना चाहिँ के हो नि?
त्यसको नाम कल्पना हो, थर बनाउने बाँकी छ, ठेगाना पनि थर बनाएपछि त खोजिहाल्छ नि।
खाइ नपाई म सिपाही। अनि त्यो कल्पना हुने चाहिँ खै त?
ए बाबा, कल्पना भन्ने यही हो, खाइ नपाई सिपाही। तपाईँहरूलाई बेकुफ बनाउँदैछ यसले।
कुल दैत्यजी कुल, यो सारा जगतमा एउटै कल्पना त हुँदैन, अरू पनि कोही कल्पना हुन सक्छन्। त्यो तिमीलाई अपहरण गर्ने चाहिँ को हो?
त्यो कल्पना भनेको मै हो के, मै। देख्नु भएन कल्पना म हो भनेर?
त्यसो भए तिमीलाई अपहरण चाहिँ कसले गर्यो?
भर्खरै बाले कल्पना भनेको म हो भनेर सुन्नु भएन? त्यो अपहरण मैले गरेँ, मैले गरेको हो, बुझ्नु भएन? कस्ता कस्तालाई पुलिस बनाउँदो रहेछ बाबा हो।
ए बाबा हो, अपहरण हुने पनि तिमी, अपहरण गर्ने पनि तिमी, रिपोर्ट गर्ने तिम्रो बाउ यो दैत्य। मलाई बेकुफ सम्झेको, म त कपाल पनि छैन निचोरो भने।
कालिका देवीको आदेशको अनुसार तपाईँहरू तिनजना सेरे अहिले गैरेलाई पातमा भात खाने आदेश छ। ओइ भात दे।
पातमा भात,
अनि हामीलाई चाहिँ के खोइ त भात?
तपाईँहरू दुईजनाको लागि भित्र चरेसको थालमा भात पस्केर राखेको छ हजुर।
चलेको थालमा?
यस्ता जाबो पातमा भात चाहिँ खाइँदैन यो सेरेले। हामीलाई चाहिँ यो पातमा भित्र चाहिँ चरेस, यो हाम्रो सानी आमा पोही नपाउँदै मरेस।
ची मुसी ची नाना नखाए भोकै बस्ने भन्ने आदेश छ कालिका देवीको।
साले भात मारा हो, तिमीहरू दुईजनालाई म खुर्पी हानु।
खुर्पी हान्छु भन्नेलाई खुकुरी हान्ने आदेश छ कालिका देवीको।
दुध दिने गाईको लात पनि सुहाउनु पर्छ के सेरे। तैँले कुरा बुझ्न, धैर्य गर, हाम्रो पनि पालो त आउँछ नि।
खा खा।
यो सेरेले जिन्दगीमा पहिलोचोटि पातमा भात खाँदैछ।
ए तेरी, पहिलोचोटि चाहिँ नभनिहाले भए नि हुन्थ्यो चुइ चुइ पारेर। अब हाम्रो पिता पुर्खाले यही संस्कार अनुसार।
ए तेरी बले, यो पर्दा पछाडिको कुरा नजान भने नि तँलाई।
त्यही त भने पुर्खाको हिसाब गर्ने हो भने त के हामी अब नाङ्गे हिँड्नु? पहिला पहिला त पुर्खाहरू नाङ्गे हिँड्थ्यो अरे। के गर्नु, पेटमा भोक लागिरहेछ, खानै पर्यो। त्यो खुर्सानी जस्तो सानी आमाले फर्स्टमै खुर्सानी हाल्दैछ फेरि।
हो त नि, खानु त पर्छ नि। टुङ टुङ ढिस ढ्यान्टरेङ सेरेले हसाउछ।
के को हँसाउनु, आज सेरे रोइरहेछ काकु।
काकु नभन्न डाकु। यो तैँले काकु भन्दाखेरि मलाई काका कुलको याद आउँछ क्या, चुइ चुइ पारेर खुरु खुरु घिच न घिच।
अरे मसला र मासु सब्जी खा हो। मिठो छ, मिठो मिठो छ।
यो सेरेले त कल्पनालाई भगाएर लगेछ भने कति नै ठुला कुरा।
ओ बिन्दा, त्यो दैत्य भएको छोरी कल्पना होइन? त्यो त सेरेसँग भागी भन्थ्यो त।
त्यही त, अहिले त लहर लहर एक्लै गुनगुनाउँदै आउँदैछ। के गुनगुना, एकछिन पख है त, के रहेछ कारण म सोधेर आउँछु। के हाँसेको?
पला थिएन, आज बिहानभरि यहाँ गाउँमा तिम्रै कुरा गरिरहेछन् भने तिम्रो सिङ पला छ रे भनेर, त्यही भएर हो कि होइन भनेर हेर्या नि।
ए त्यो सिङ मलाई बोक्न साह्रै भारी भएर मैले त घरमा राखेर आएको छु नि।
होइन ए कल्पना, तैँले यो के कुरा गरे बुझ्नै गाह्रो भयो त।
अब के को बुझ्नु पर्यो नि, त्यही मेरो सिङको कुरा गरे के। ल अब म गएँ है त।
कता जान लागे कि त भाइ यति राम्री भएर चाहिँ?
फेरि अर्को सिङ उम्रिन्छ कि भनेर खोज्दै हिँडेको।
ल हाँस्दै पो आउँदैछस् त।
अँ त्यहाँ पर तेरी आमा कस्तुरी र वृन्दा भेटेको थिएँ, मेरो त सिङ पलायो अरे।
अनि तैँले के भनिस्?
पुग्ने गरेर भनिदिएको छु कि तिनीहरू पागल हुन्छन् कि मलाई पागल ठान्छन्।
ल ल हेरौँ त कसरी खाँदो रहेछस्। ल त यहाँसम्म जान्छस्। अब यो खान खोज्यो होला, यहाँ आइदिएपछि कसरी खान्छस्? ल हेरौँ त।
दैते काका, तपाईँलाई पनि साह्रै दुःख छ है।
आम्मै, मलाई जति दुःख कसलाई छ। यहाँ हेर त, बाघ पनि आफै चलाउनु परिरहेछ, बाख्रा पनि आफै चलाउनु परिरहेछ। साह्रै दुःख पो छ त मलाई त।
दुःख त हुने नै भयो नि कस्तुरी दिदी, बाघचाल खेल्न नि भ्याउनै पर्यो, गाउँभरि ताल्न बेतालसँग डुल्न नि भ्याउनै पर्यो, गाउँभरिका लफङ्गा केटाहरूलाई बटुलेर नाना भाँती कुरा गर्न नि भ्याउनै पर्यो, अनि बिजी भएर अफिस दौड्या मान्छेलाई च्याप्प समातेर बाघचाल खेलाउन नि भ्याउनै पर्यो, अनि भएन त दुःख।
एउटी आई यो फतौरी तँ मेरै आँगनमा आएर मलाई अर्ती उपदेश दिने? हँ, यो बाघचाल हो बाघचाल, जसले तसले खेल्न सक्दैन, दिमागको खेल हो यो। तँलाई खेल आउँछ?
त्यस्ता जब बाघचाल सागचाल त खेल्न आउँदैन भाइ।
दिमाग भए पो आउँछ त, त्यही खेल्न आउँदैन, त्यही भएर त नाना थरी कुरा काट्दै मेरो विरोध गरेर हिँड्छस् नि त।
विरोध चाहिँ गरे होइन ल, मैले झन् समर्थन चाहिँ गरेको, समर्थन गरी गरी बोलिरहेको छु, विरोध पो गरे भन्छन् भाइ।
ए कस्तो यसको उमेर छिप्पिँदै गएर त्यो पोथी कुखुरा जस्तो कर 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 कराउँदै हिँड्दैछ। के यसकी आमासँग कुरा गरेर यसको बिहे गरेर दिने हो?
किन बिहे गरेर जानलाई बुढी नै हुनुपर्छ? कस्ता कुरा गर्छन् भाइ यो दैते काका त।
अब अलि उमेर हुँदाखेरि देखाउन सक्नेस् के अरे, अब यो उमेर नहुँदाको नहुँदाको अब के गर्नु तैँले? के पनि गर्नु सक्दैन।
आफ्नै छोरी कल्पना तरुनी भाकी छ त उसैलाई बिहे गरेर पठाउनु, अर्काको कुरा छ, आफ्नो ऐना हेर्दैनन्, अरूलाई चाहिँ भन्छन्। कस्ता रहेछन् भाइ।
ओइ, मेरी छोरी ब्रोइलर कुखुरा हो र 60 दिन पुग्ने बित्तिकै टोकरीमा राखेर गाउँ गाउँ घुमाउनलाई?
ए तिम्रो चाहिँ छोरी हुने र ब्रोइलर कुखुरा नहुने, म चाहिँ के घाँस दाउरा भन्ठान्यौ? म नि मेरो बाबामाको छोरी नै हुने। कतिन अर्कालाई चाहिँ जे पाए त्यही मुखमा प्याच्च बोल्न सजिलो लाग्छ, आफ्नो छोरी चाहिँ के हो भन्ने थाहा छैन। उहाँ बाटामा बेसुरका कुरा गर्दै थिए, मैले जिस्काएर तेरो सिङ खै भनेको, ए मेरो सिङ त घरमै राखेर आएको छु, अर्को सिङ खोज्न हिँडेको भनेर सुरका कुरै गरिन। मलाई त यस्तोसित हाँसो लागेन, बरु आफ्नो छोरीको ध्यान देऊ क्या अर्काको छोरीको भन्दा।
हो कि क्या हो? यहाँ पनि कहिलेकाहीँ बेसुरे जस्ती भएर बस्थे, कहिले हाँस्थे कहिले रुन्थे। अनि तैँले भने ठिकै हो क्या हो?
टन्न मजाले खाइयो मने, स्वाद त सुन्दरी भाउजूले पकाए जस्तै मिठो रहेछ त।
अब साली कसको? यो मने काजीको। अब सुन्दरीले मिठो बनाउँथ्यो, उसको बहिनीले त झन् मिठो बनाउने भइहाल्यो नि त। ए भले
के हो त्यही?
ए बादमा राव, यो तिमीहरू राजाको दरबारमा बडीगार्ड बसे जस्तो आर्मी जस्तो कसरी उभिएर बसेको? हँ,
हामीलाई यसै गरी बस्नु भन्ने आदेश छ।
आदेश होइन, कसको आदेश छ तिमीहरूलाई यो?
शेरु दाईको।
शेरु दाईको? त्यो शेरु दाई चाहिँ खोइ नि तेरो शेरु दाई?
काठमाडौँ जानु भएको छ सुन्दरी काकीलाई पुऱ्याउन।
ए त्यसो भए यसो गर, मेरो लागि त्यहाँ तल पसलमा गएर सुपारी किनेर ल्याइदिए।
न मेरो कालिका, म देखेर थर्किन्छन् सारा गाउँपालिका। तिमीहरूलाई सुपारी खानुपर्ने खुब, त्यो पनि मेरो बडीगार्डलाई अराउने। सुपारी सुपारी केही होइन, अब खुरुक्क नै कोदाली लिएर गएर तल बारी खन्न जाने। ओइ काकु भाइले जा कोदाली ल्याइदे।
हस्। होइन यो के, यो कोदाली बारी, यो बारी खन्ने कोदाली कुरै बुझिएन नि त चुइचुइ पारेर।
ओइ बरेजी, कुरा किन नबुझ्या? कोदालो लिएर जाने, तल बारी पुगेपछि खम खम खन्ने, अनि भोक लाग्छ नि भोक, त्यो भोक लागेपछि म मेरा बडीगार्डलाई खाजा दिएर पठाउँछु। बुझ्या हो कुरो?
छेपारो होइन, गयौँ म।
42वटा श्रीमतीको पोइ हुँ, यस्तो काम पनि गर्छु भनेर मलाई भन्न खोज्नु भएको होला। होइन भेना, मलाई यस्ता पाठ नसिकाउनुहोस्। सुन्दरी दिदीले काठमाडौँमै र त्यो सेरे बाबुले पहिल्यै भनिसकेको छ, यस्ता पाठ सिकाउनतिर नलाग्नुहोस्।
ए मने काली होइन, यो त भुटिनी जस्तै छ।
आदेशको पालना गर्ने, नत्र।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ।